Guys, welcome to my vlog from बिहान बिहानको 6 बजे and we are going somewhere else. आज हामी कहाँ जाँदैछौँ गेस गर्नु होला गाइस। सो भ्लग चाहिँ कन्टिन्यू हुनेछ, स्टे ट्युन गाइस। र मेरो आजको आउटफिट तपाईँलाई म देखाउँछु कस्तो छ भनेर। लाइट अफ गरेर जाउँ ल। यहाँ चाहिँ नकुलले स्टार्ट गरिसक्यो स्कुटर। ल बेबी देखाइदिनु त मेरो आउटफिट अफ the day आजको। यसको चाहिँ आउटफिट अफ the day चाहिँ यस्तो छ guys.
Hello guys, hello guys.
Welcome to my vlog. अनि ब्याग बोक्नु म?
मास्क पाउँदैन बाटो।
ब्याग बोक्नु?
यहाँ हिँड्दै हिँड्छ त। केही पनि सुविधा छैन नि।
छ
पेपर सेपर सब हाल्नु हो।
अनि गाइज, के अरे, ऐना मिलाउँदा उयो चस्मा हालेको तिमीले?
गाइस यहाँ स्पिड।
अनि आज चाहिँ मैले किन चप्पल लगाएको भन्दाखेरि चाहिँ नि गाइस, किनभने पानी पर्छ, अहिले पानी पर्ने सिजन छ नि त, अनि त्यही भएर चप्पल लगाएको हो। त्यही भएर चाहिँ हामीले चप्पल लगाएको दुईजनाले नै गाइस। होप you अब हामी कहाँ जान्छौँ हेर्नु होला मजाले, कहाँ कहाँ पुग्छौँ।
कहाँ कहाँ पुग्छ।
Stay tune guys. ल है साथी, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि आइसक्यो। हामी चाहिँ यही हो, यो भित्रबाट चाहिँ सबैजना बाहिर जानुहुन्छ। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यही हो गाइस, काठमाडौँको एयरपोर्ट भनेको यही एउटा हो। अनि हामी चाहिँ गाइस सिनामङ्गल आइपुगिसक्यौँ अब लगभग। हेर्नु न बिहानको भ्यू कस्तो छ। ल है त साथीहरू, अनि हामी चाहिँ अब हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ। अनि अब हेरौँला बाटोमा के के हुन्छ कसो हुन्छ। यता चाहिँ पुगेपछि पनि दाइ रहेछ है। अनि यतातिर यो एयरपोर्ट छ, यो चाहिँ एक्जिट के अरे, यो चाहिँ होइन कान नेपाल आउँदाखेरि यहाँबाट आउँछ है गाइस। यो चाहिँ फेरि उता त्रिभुवन हो भने अनि यता चाहिँ के अरे बाहिरबाट यता यो बाटोबाट आउँछ क्या गाइस।
उयो स्पिड चेक गर्ने हो नि यो।
अनि त्यसपछि अहिले चाहिँ
हेर त उयो यो कारको 30मा क्या हो
कहाँ स्पिड चेक गर्ने बौलाउँछ क्या।
यता यता
यो त ग्रिन लाइट येलो लाइट हो त। ए हो रहेछ यो स्पिड रहेछ गाइस।
उयो देख्यो, स्पिडवाला हो क्या यो।
ल है, नेपालमा पनि प्रगति हुन थालेछ, टाढाबाटै स्पिड चेक गर्ने खालको आइसकेको छ सिनामङ्गलमा। अनि यो हो गाइस सिनामङ्गलको बाटो चाहिँ है त। ल है त गाइस, अहिले चाहिँ बिहान मर्निङको भ्यू चाहिँ यस्तो छ है गाइस। ल ल गाइस, अनि हामी चाहिँ अब भेट्नेछौँ केही टाइम पछि हाम्रो डेस्टिनेसनमा पुगेपछि है त गाइस। ल साथीहरू हेर्नुहोस् न, यस्तो कुहिरो हो कि के भन्छ यसलाई, हुस्सो कुहिरो के भन्छ,
हुस्सु
हुस्सो लागेछ। अनि अब पानी सिमसिम पानी पर्ला जस्तो पनि भइरहेको छ गाइस। ल है यस्तो छ बाटो चाहिँ, थापा छेत्रीले चलाइरहेको छ स्कुटर चाहिँ। इस यहाँको त यस्तो छ हुस्सो लागेर यस्तो गाह्रो भएछ गाइस।
कहाँ हो बाटो?
मलाई हुस्सो भित्र सबै गाइस हामी
बाटो नदेखाइकन ल्याङ नगरे है भाइ।
यस्तो ल्याङ हो त। अनि अब हुस्सोभित्र छौँ भन न हुस्सोभित्र हामीलाई
ओइ ल भाइ, के हो यो?
ल बाटो त यस्तो छ,
ओइ के हो यो?
अगाडि हेरेर चला, त्यही भएर लाइट बाल भनेको बाले होइन,
बाल्यो सबले बालेर हिँडिरहेको छ।
त्यही यस्तो छ गाइस बाटो।
ओइ ल
बिस्तारै है बिस्तारै,
कहाँबाट अन्डा कारबाट निस्केर त ठिकै छ त। ल माछाले उही यस्तो साह्रो हुन्छ भने मलाई थाहै थिएन यार।
त्यो दसतिर दसैँ माथि बिस्तारै न,
अगाडितिर खाउलातिर घर पऱ्यो भने गयो
बिस्तारै जाने है, अब स्पिड नगर।
टेन्सन लाग्छ।
तर पहिलाभन्दा पिच भएर छ है।
पिच भयो कि पिच भयो, यो पुरै हुसै हुसो मात्रै देख्छु म ल। त्यो ऐना अलि दखल
मन पिसाब भेट्नुपर्छ क्या हो।
भयो गाइस, यस्तै छ अब। हामी त
तर बाटो पहिलाको भन्दा चाहिँ अलिक राम्रो बनाएको छ यार।
यस्तो हुसोभित्र हिँड्दैछौँ है गाइस, हेर्नु न, यस्तो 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 भित्र नि हिँड्नु परेको छ गाइस।
खोइ बाटो कता हो, के हो, कस्तो छ, म त केही देखिरहेको छैन।
हरन बजाऊ है, हरन बजाऊ। मैले फेरि फाल्तु टेन्सन लागेर आइसक्यो गाइस।
तर यार यता चाहिँ पिच रहेछ है।
पिच रहेछ अगाडि चाहिँ आँखा नकुलको आँखा चाहिँ कस्तो तेजिलो छैन है गाइस। यहाँ हेर्नु न, अब यस्तो हुस्सो छ। अब तपाईँले यो क्यामेरामा अझ राम्रोसँग देखेको छैन होला, कम त हुस्सो छ यहाँ। रियलमा कस्तो हुस्सो लागिरहेको छ, मेरो क्यामेरा पनि सबै हुस्सो लागेर। धेरै बाटो छ नि फेरि।
साँच्चै पिच नहोस् यार।
ल साथीहरू, अब चाहिँ लगभग यहाँ हुस्सो सुस्सो सबै गइसक्यो। अनि हामी चाहिँ यहाँ अब कहाँ आइसक्यो भनेदेखि चाहिँ गाइस पाँचखाल 4मा आइपुगिसक्यौँ होइन। यस्तो राम्रो भयो अहिले चाहिँ, उज्यालो भयो क्या अरूभन्दा पनि। अघि चाहिँ लास्टै लास्टै कस्तो थियो है, हुस्सो लागेर अँध्यारो न अँध्यारो थियो। अनि अघि आधी बाटोमा चाहिँ अब चाहिँ त्यसपछि चाहिँ उज्यालो हुन थाल्यो। अब लगभग बिहान भइसक्यो, मान्छेले चिया चिया खान थाल्छ गाइस। अब हामी पनि एक ठाउँमा बसेर चिया चिया खान्छौँ, अनि त्यसपछि खाजाहरू नास्ताहरू खान्छौँ, अनि त्यसपछि फेरि माथितिर लाग्छौँ गाइस। कुराकानी त्यही हो, तिमी केही भन्न चाहन्छौ त थापा छेत्री?
केही भन्न चाहदिनँ यार।
अनि गाइस थापा छेत्री चाहिँ स्कुटर चलाउँदा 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 को मामा जान लाग्छ
म यार आँप उता ऊ पर उता।
है गाइस। यहाँको रोड चाहिँ यस्तो रहेछ। मेरो चाहिँ कान पुरै टालिसक्यो, दुइटै कान बन्द भइसक्यो गाइस।
टाइम छ कि
अनि हाम्रो आइफोन 16 प्रो म्याक्स पनि मैले यसरी देखाइदिएँ है। ल है, मैले आज कभर खोलेको छ क्या, मैले कभर खोलेको है गाइस, मैले कभर खोलेको छु अनि त्यही भएर देखाइदिएको, नत्र भए मान्छेहरूले मैले त्यो 17 प्रो म्याक्स जस्तो देख्ने कभर लगाएको थिएँ क्या गाइस। अनि स्यामसङको हो कि खै कुन मोडलको पनि त्यस्तै आउँदो रहेछ नि त कभर, अनि त्यो हो भनेर मेरो आइफोन 16 प्रो म्याक्स हो भन्दाखेरि नपत्ताको क्या गाइस। त्यही भएर मैले आज कभर खोलेर तपाईँहरूलाई मैले देखाएँ, हेर्नु होला मेरो। ए यहाँ प्रहरी चौकी पनि रहेछ, अहिले पनि मलाई समात्ला नै बाटोमा भ्लग बनाउँदै हिँड्छस् गरेर मलाई फेरि जरिवाना हानिदियो भने यहाँ अहिले त पैसा पनि छैन, यहाँ म भिखारी भइरहेको छु, भिखारी भएर पनि म घुम्न गइरहेको छु। यतिको आँट चाहिँ हुनुपर्छ है गाइस, किनभने मेरो साथमा छ थापा छेत्री। अनि थापा छेत्री साथमा भएपछि मलाई के को डर होइन कि कस्तो थापा छेत्री? अनि त गाइस है, अब चाहिँ हामी लगभग लगभग हाम्रो आधी बाटोमा आइपुगिसकेका छौँ।
आधी बाटोमा पुग्न लाग्यो।
अब हामी छिटोभन्दा छिटो हामी हाम्रो डेस्टिनेसनमा पुग्नेछौँ गाइस। ल है त, यता चाहिँ चितवनको जस्तै जङ्गलै जङ्गल रहेछ क्या, हेर्नु न गाइस, यस्तो रहेछ होइन, वारिपारि जङ्गल।
डर लाग्छ।
अनि यो चाहिँ म हो, मेरो 16 प्रो म्याक्स देखाइदिएको। ल है त, यस्तै रहेछ साथीहरू। अनि मलाई अघि चाहिँ कस्तो पेट दुख्ला जस्तो, सन्चो नहोला जस्तो भइरहेको थिएँ, त्यही भएर म त भ्लग पनि बनाउनै छोड्न लागेको थिएँ है बिचमा। अनि फेरि अहिले चाहिँ ठिक भयो। अब मैले सलै ल्याउन बिर्सिसकेँ गाइस, नकुलले हाले जस्तो लागेको थियो, हालेकै रहेनछ। अनि मेरो टाउकोमा चिसो छिर्यो भने मलाई सन्चो हुँदैन, त्यही भएर
मलाई पिसाब आयो, यहीँ छोडिदिउँ, यतै हानिदिउँ।
नहान। तर अहिले फेरि आशिका तामाङले जस्तै डराइदियो।
आइसक्यो। अनि मेलम्ची यता हाम्रो गाउँ यहाँबाट यता लेफ्ट लेफ्ट
कहाँबाट मेलम्ची रे? ल गाइस, यताबाट चाहिँ यता लेफ्टबाट चाहिँ मेलम्ची जान्छ अरे है, यहाँ लेफ्टबाट चाहिँ।
यहाँबाट।
ल यहाँबाट चाहिँ मेलाम्ची जान्छ, तर हामी चाहिँ यो साइड जानुपर्छ, किनभने हामी अर्कै ठाउँमा जानु लागेको हो, त्यही भएर। ल है त साथीहरू, अब चाहिँ
लागिसकेको छौँ।
अब के भन्नु गाइस, ल अहिले चाहिँ अलिक क्लियर भएको छ मौसम, धेरै क्लियर भएको छ अघिको भन्दा चाहिँ गाइस है त। लु है त, लाग्यौँ हामी चाहिँ अब। ए है बैगुनी। ल। यस्तो गर्नु नि बोक्नु नि। बोक्नु होइन, ट्राइपड चाहिँ यस्तो गर्नु।
स्ट्यान्ड बोक न हातमा।
एकछिनमा बेबी। यहाँ।
के खिच्ने यहाँ चाहिँ?
यसलाई के भन्छ? गाइस, हामी चाहिँ चप्पलमै आएको छौँ। आया। हालत पतली हो गया है। लौ समातो।
अनि स्कुटीको हालतै यस्तो हुँदो रहेछ झन्।
यहाँ चप्पली यहाँ आउन। ल। लौ।
टायर सायर त केही भएको छैन नि।
मेरो स्कुटी चाहिँ यहाँ छ गाइस, यस्तो फोहोर भयो। अनि गाइस, दुईटा कान बन्द भयो, कपाल पनि भूत जस्तो भयो। एकछिन रेस्ट गरेको अब हामी चाहिँ यहाँ। यहाँनिर चाहिँ भिडियोहरू बनाउँछ क्या मान्छेहरू कति धेरैजना आएर। यो चलायो नि नकुल चाहिँ उता सुसु गर्नु गयो। अनि गाइस, चाहिँ हो कुराकानी यस्तै छ, अल्छी लागिरहेको छ। कस्तो कान दुखेर, मेरो कान पानी। ओ, यो कानै दुइटा ताल्यो भने गाइस के गर्ने होला? दुइटै कान ताल्यो मेरो आवाजै आएन। खै त हेर त।
कखामा
यो समात्नु त।
लाग्दो रहेछ। रेनकोट झर्नु लाग्यो।
गएँ म। ल समात म।
टाइम।
कति बजे कति बजे भन्छ गाइस। अब यहाँ हेर्नु न घडी, 8:30 भइसक्यो क्या।
8:30 यहाँ भर्खर 8:12 हुँदै रहेछ।
ए, मेरो घडी 10 मिनट छिटो छ नि त, त्यही भएर।
2 घन्टामा हामी माथि पुग्छौँ नि। ए।
अब हामी गाइस चल्दिएको ल।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. In the hope, in the shape, you're the light that makes me whole. Every breath, every dream, baby, you are all I need.
ल यसो साथीहरू, यहाँ चाहिँ खोला पनि रहेछ। पुल आइपुग्यौँ हामी फाइनली गाइस। यसलाई के पुल भन्छ?
खोइ, गाडी हिँड्ने पुल भन्छ नि, के भन्छ?
यस्तो यस्तो छ।
हामी जाउँ है, किरै चल्दैन गएर काम है।
अब हामी गाइस खाजा खान लागेको। अब हामी खाजा खान्छौँ। खाजा अब यहाँ जे पाउँछ त्यही खान्छौँ। तर म बिहान बिहान चिल्लो चाहिँ खाँदिनँ, चिल्लो धेरै खाएको अस्ति नै पनि।
चना र उ मात्रै खाने अनि त्यहाँ खाने के हुँदैन।
अँ। भयो।
पौडी खेल्न लाग्यो क्या?
होइन, यसो सुट गरेको। गाइस, हामी चाहिँ अब खाजा खान लागेको, खाजा खाने ठाउँमा आइपुग्यो। अब हामी खाजा खान्छौँ अनि त्यसपछि के के खान्छ भनेर देखाउँछु ल, हेर्दै गर्नु होला ल। ए डाँडा हेर्नु ल, कस्तो दामी छ है, कस्तो जुम गरेको। Oh my God, पानी हेर्नुहोस्, यो भित्र त माछा पनि छ भन्ने सुनेको थिएँ मैले चाहिँ। कस्तो ठुलो छ है पानी चाहिँ गाइस। अनि हामी खाजा खाने ठाउँ चाहिँ यहाँ हो है, माथि। त्यहाँ माथि चाहिँ हामी चाहिँ खाजा खान्छौँ। यहाँ पनि बस्ने ठाउँ त रहेछ, तर यहाँ चाहिँ पुरै भिजिसकेको छ ठाउँ चाहिँ, यस्तो छ है गाइस। या।
Welcome त कहाँ रे धुलिखेल?
धुलिखेल होइन हो, उयो दोलालघाट। उयो मलाई उता लग न तिमीले, कहाँबाट जान्छ हामी?
कहाँ?
उहाँ।
पाटबटी? पाटबटी त गर्नु भोलि पर्सि त।
यहाँ आऊ त, तिमीलाई म एउटा कुरा देखाउँछु, यहाँ आऊ।
भोलि पर्सि यो माथि पुल।
यहाँ आऊ न लकुन। ऊ आएर त्यहाँ लभ देखाएको छ उ त्यहाँ।
अँ।
हो, त्यहाँ गएर फोटो खिच्नु पर्ने क्या। ऊ त्यहाँ क्या गाइस, यहाँबाट तपाईँहरूले ऊ यहाँ छ क्या, यस्तो यहाँ गएर खिच्नु पर्ने क्या। यहाँ पानी तरेर जानुपर्छ नि त। त्यहाँको गएर चाहिँ फोटो खिच्न पाएँ त। कुन त्यो अब खाजा खान्छु है गाइस।
खाउँदै।
मलाई चाहिँ माछा मनपर्छ है। चटनी खाँदैन।
आजा ना छू ले मेरी चुनरी। मेरो इयरपड खै, के अरे इयरफोन खस्यो गाइस। नकुला गीत गाएर सुनाम भनेको यहाँ।
पानी परिहाल्यो।
यता हेर न हौ यसो। ओ, हात दुख्यो। चुनरी, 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 ओइ, होइ। लपट, लपट के।
आजा ना छू ले मेरी चुनरी सनम, कुछ ना मैं बोलूं तुझे मेरी कसम। आई जवानी सर पे मेरे, तेरे पे क्या करूं जवानी तेरे।
Let's go.
Sir पे मेरे, तेरे। पानी परेर गाइस, हामी चाहिँ रेनकोट लाएर हिँड्दैछौँ है, हिँड्दैछौँ। पानी पर्यो, के गर्नु त, यस्तो छ। गाइस, चिसोले म त यस्तो कक्रक्क परेँ यार, पानी परेर। ल हाई गाइस, हामी चाहिँ आइपुग्यौँ क्या। आज आएर तैँले औकात देखाइस् होइन नकुल थापा छेत्री, मेरो गाउँमा आएर यस्तो हरकत नगर्ने मलाई त यार। टिस्यु पेपर क्या होइन, 500वटा लिएको त अब एउटा मात्रै लिनु अरे, उसको गाउँमा आएर यस्तो हरकत नगर्नु अरे। ल ठिक छ, ठिक छ।
Guys, this is my के house भन्दिनँ, हाउस त छैन।
This is my home town भन न।
This is my village.
Home town.
बस, बस्ने बस, नबस्ने घर गएर बस।
तँलाई मैले
भयो।
भयो। गाइस, ए धेरै बोली भइरहेको रहेछ। यसको मैले फेरि सक्दैन नि, फेरि मलाई रिस उठ्यो भने फेरि थापा छेत्रीले। होइन, कस्तो गर्मी भयो मलाई अब चाहिँ।
ज्याकेट खोलेर राख्छु।
लास्टै गर्मी भयो मलाई। साथीहरू, गर्मी भएको अवस्था, मकैबारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम। हेर्नुहोस् त यहाँको वेदर अहिले कस्तो फक्रिएर फुलेर। यहाँ हेर्नुहोस्, सिन्धुपाल्चोक चौतारा।
मेरो गाउँ।
तेरै गाउँ हो क्या, तेरै गाउँ हो। यी गाइस, हेर त क्या दामी भएछ।
गाइसहरू आउनुहोस्, मकै सकै खान मेरो गाउँमा।
गाइस, हेलो।
हामी चाहिँ अघि जहाँ खाजा खायो त्यहीँ पुग्न लागेको छु गाइस।
हामी चाहिँ माथि पुगेर पनि गाइस होइन, हाम्रो काम थियो, सानो तिनो काम थियो, अनि काम सक्यौँ, अनि फेरि काठमाडौँ जाँदैछौँ अब फर्केर। अघि चाहिँ पानी परेर जाडो भएको थियो, अनि अहिले चाहिँ फेरि घाम लाग्दा लाग्दा जस्तो भएर कस्तो चिसो छ। मैले चाहिँ ज्याकेट खोलेको कस्तो भयो क्या, टाउको दुखे जस्तो भयो, कुन जस्तो भयो, अनि ज्याकेट खोलेर ब्याग स्याग सबै त्यहाँ अगाडि राखिदिएर अहिले चाहिँ फ्री भएको छ। र रातो माटो भएको बाटो आयो गाइस, यस्तो छ है बाटो चाहिँ।
हालत पनि खराब छ। होइन, घर लिपेको जत्तिकै छ है। पुल नि घर लिप्नलाई।
मेरो घर माटोको घर छ, लिप्न। नजिक आएर बस कि नजिक आएर बस भन्छ, योभन्दा नजिक चाहिँ के, म त्यो चलाउने सिटमै बस्छु अब। कस्तो रिस उठ्ने हौ। गाइस, थाहा छ, अघि म लडेको नि यस्तो नमिठोले।
कस्तो यहाँ झन्डै काङ्ला पारी पुगेको होइन थापा?
हजुर, झन्डै लाक्पा टिक्की चाहिँ झन्डै उल्टेर झन्डै काल्ला मुनि होइन, काल्लाबाट मुनिबाट मुनि मुनि गएको। सहन हुन्थ्यो अनि मलाई भरे अनि मार्थ्यो अनि मम्मीले।
झन्डै म यस्तो ल यस्तो घाँस यसरी घाँस समातेर बगचेको भाइ, नत्र भए म चिप्लेर कहाँ पुगेको थिएँ। एकछिन ओर्लेको थिएँ है, हिँड्नु पऱ्यो भनेर, त्यहाँ एकछिन हिँड्नु पऱ्यो भनेर हिँडेको गाइस। अनि यस्तो तलतिर एउटा सिधा कुराहरू देखेर हेर्न गएको, यसो फोटो खिच्नु पऱ्यो भनेर झन्डै चिप्लेर म त।
गएको है।
आसाई।
कति तातो आएको यार।
गाइज, म चाहिँ घर आइपुगेँ भर्खरै। अनि म चाहिँ एकदमै थाकेको छु, किनभने गाइज गयो, गएर अनि कामसाम सक्यो अनि आयो नि त। अनि त्यो बसेको स्कुटरमा बस्दा बस्दा यस्तो त्यो तिघ्राहरू दुखिरहेको छ क्या। अनि त्यसपछि अरू त्यही हो, आज चाहिँ हामीले खाना पनि खाएन, किन भन्दाखेरि अब बिहान ब्रेकफास्ट नै अलि हेभी खाएको थियौँ। अनि ब्रेकफास्ट धेरै खाएपछि त्यस खासै भोक पनि लागेन हो आज त, खै के भयो, तर अहिले चाहिँ अलिअलि भोक लागिरहेछ। अब खाना पकाएर खान्छु। अनि त्यही हो, अब बिहानको भने नि बेलुकाको भने पनि यही हुन्छ, खाना चाहिँ यही खाने हो अब। अनि त्यसपछि अनि पानी परेको परेको परेको, यति धेरै पानी परेको थियो गाइस है आज। My God, raincoat लाउँदै खोल्दै लाउँदै खोल्दै गर्दा गर्दा आजको त मेरो त टाउको पनि दुखिसक्यो। आज त यस्तो टाउको दुखिरहेछ। अनि उयो के अरे, खुट्टा नि दुखिरहेको छ, टाउको पनि दुखिरहेछ, पानीमा धेरै भिज्यो रेनकोट लाएर पनि। अनि त्यही हो गाइस, यति भन्दै मेरो भ्लग चाहिँ अन्त्य गर्न चाहन्छु। म योभन्दा धेरै बोलिनँ केही पनि। See you in next vlog guys. Please do subscribe गरिदिनु। यदि तपाईँ मेरो नयाँ सब्सक्राइब, मेरो भ्लग फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, अनि बेल आइकन के भन्छ, बेल आइकन पनि ड्याङ्ग बजाइदिनु ल guys. See you in next vlog. Bye bye.